नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ कृषि क्रान्ति अभियानका अभियन्ता जासर यादव। उहाँ हालै लोकतान्त्रिक समाजवादी पार्टी नेपालमा प्रवेश गर्नुभएको छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँले कार्यक्रममा।
धन्यवाद राम सुकुलजी।
हजुर, खास गरी तपाईँ पृथकतावादी जुन एउटा अभियान थियो स्वतन्त्र मधेस गठबन्धन, त्यो विघटन भएदेखि तपाईँ राजनीतिबाट टाढिएको अवस्था थियो, कुनै पनि राजनीतिक दलमा सक्रिय हुनुहुन्थेन। अहिले लोकतान्त्रिक समाजवादी पार्टी नेपालमा प्रवेश गर्नुभएको छ। खास गरी राजनीतिमा सक्रिय हुनु अहिले किन यति दिनसम्म कि राजनीतिमा किन राजनीतिबाट टाढा हुनुहुन्थ्यो, फेरि राजनीतिमा किन सक्रिय हुनुभयो, यसका पछाडिको उद्देश्य के छ?
राम सुकुलजी, सबभन्दा पहिला तपाईँलाई धन्यवाद। मैले के भन्न चाहन्छु भने म जहिले पनि मधेसको हक हितको लागि काम गरेको छु र गर्दै पनि आएको हो र गरेको पनि थिएँ। जुन पछिल्ला पृथकवादीको जुन कुरो गर्नुभयो नि, त्यो खास गरी मधेस समृद्ध बनाउनलाई, मधेसलाई आत्मनिर्भर बनाउनलाई, मधेसमा रोजगारी सिर्जना गर्नलाई, मधेसमा तपाईँको बढ्दो बेरोजगारीलाई कसरी रोजगारी दिने, मधेसी युवालाई कसरी स्थापित गर्नलाई खास त्यो अभियान थियो। त्यसको लागि हामी लोभमा परेर त्यो सीके राउतजीसँग लागेका थिएँ। र त्यसपछि जब उहाँले पल्टिनुभयो, धोका दिनुभयो मधेसी जनतालाई, त्यसपछि त्यो अब वास्तवमा कुनै राजनीति पार्टी मधेसी जनताको लागि होइन, वास्तवमा ऊ आफ्नो लागि हो, आफ्नो शाखा सन्तानको लागि हो। त्यही भएर मैले टाढेको थिएँ लगभग 3 वर्ष। तर अब मैले यो जुन 2 वर्षदेखि कृषिमा लागेको छु, वास्तवमा बिना कसैको समर्थन र बिना सहयोगको यात्रा एकदम कठिन हुँदो रहेछ। अब त्यस्तो कठिन अवस्थामा मलाई पहिला टेकेर जाने कुन दल छ भनेर मैले लगभग 2 साल समीक्षा गरेँ र यो 2 सालमा मलाई सबभन्दा उपयुक्त तपाईँको लोसपा नै लाग्यो, त्यही भएर मैले लोसपा रोजेँ।
हजुर, तर जुन पृथकतावादी अभियान थियो त्यो विघटन भइसकेपछि त्यसलाई विघटन गरेर डाक्टर सीके राउतले पनि पार्टीको रूपमा त्यसलाई नयाँ पार्टी गठन गर्नुभयो। उहाँको पनि पार्टी अब मधेस समृद्धि नै हो उहाँहरूको अभियान, त्यसमा किन जानु भएन त? आफ्नो मूल अथवा जहाँबाट तपाईँ छुटिनु भएको थियो त्यसमै राजनीति यात्रा किन देख्नु भएन आफ्नो राजनीति भविष्य?
मैले के भन्न चाहन्छु भने त्यो सीके राउत भन्नेको जुन अहिले दल छ, पार्टी छ, त्यो पार्टी होइन। सीके राउतजीले आफ्नो इज्जत बचाउनलाई त्यो एउटा फर्मालिटी पुरा गर्नुभयो होइन, एउटा पार्टी दर्ता गराएर जस्ट त्यो सीके समूह हो, कुनै पार्टी र कुनै दल होइन। त्यो एउटा सीके समूह हो। सीके जुन अहिले पहिला स्वतन्त्र मधेस गठबन्धन बेलामा एउटा भन्थ्यो, एउटा महाराज आयो, भभूत लगाइदियो, त्यो बिलाय भयो होइन। त्यसपछि यो मान्छे होनहार छ, यो मान्छेले केही गर्न सकिन्छ भने जुन उसमा जुन देवता बन्ने ऊ छ नि, देवत्वकरण जुन भन्छ, त्यो जुन भन्ने चाहना छ नि, त्यो समूहको सङ्गठन हो त्यो। जबसम्म तपाईँले सीके राउत जिन्दाबाद अहिले पनि तपाईँको हेर्नु न, टोपीमा कसैको भनौँ उसको फोटो लगाएर कसैलाई त्यो टाउकोमाथि लिएर घुम्ने त्यस्तो बानी बसालेको छ। त्यस्तो पनि अहिले तपाईँको युग भनौँ न, लोकतान्त्रिक गणतान्त्रिक, गणतन्त्र लोकतन्त्र, अब तपाईँको प्रजातन्त्र सबै गरेर तपाईँको लोकतान्त्रिक गणतन्त्रसम्म आइसकेको छ। तर पनि उसले तपाईँको अहिले पनि उसको शैली हेर्नुहुन्छ भने तपाईँको महेन्द्र पालाकै शैलीमा जस्तो छ।
महाराज बन्न खोज्नु।
महाराजै हो त्यो। अहिले हेर्नु न तपाईँको अस्ति मैले एउटा नवलपरासीको मैले त्यो रथमा यात्रा छ, त्यो हेर्नु न, तपाईँको महाराज शैलीमै बसेछ त्यो। वास्तवमा त्यो सीके राउतजीमा राजनीतिको चेतना कहिले भयो त? कि राजनीति अध्ययन गर्नुभएको छ कि राजनीति पढ्नु भएको छ? राजनीति चेतना कहाँ छ उहाँलाई? राजनीति कहिले गर्नुभयो? अहिले उहाँको नेताहरूमा को छ नेता? अहिले जुन उहाँहरूले नेता ठान्नु भएको छ, त्यो वास्तवमा नेता भन्ने रुचाउने त्यस्तो कोही पात्र छ भने मलाई भनिदिनुहोस् त। जुन हुन्छ नि एउटा राजनीति यात्रा गरेर आएको हो, राजनीति विश्राम गरेर आएको हो, राजनीति बुझ्ने मान्छे कोही छ त त्यस्तो? कोही विदेशबाट काम गरेर आएछ, कोही कताबाट आएछ, कोही कताबाट आएछ, कोही तपाईँको त्यतिकै हावातालमा बोल्ने। कम्तीमा हुन्छ नि राजनीति गर्दाखेरि राजनीतिमा एउटा बुझेर बोल्ने, सम्झेर बोल्ने, मधेसको लागि हकहितको लागि काम गर्ने छ त त्यस्तो कोही? अब त्यस्तो सङ्गठनमा जब मूलैधारको राजनीति गर्ने हो भने, तपाईँको सत्तै भत्ताको राजनीति गर्ने हो भने तपाईँको राम्रो तरिकाले गर्ने नि, राम्रो पार्टीमा जाने, स्थापित भएको पार्टीमा जाने।
हजुर, भनेपछि खास गरी डाक्टर सीके राउतको पार्टीलाई तपाईँ पार्टी मान्नुहुन्न, त्यो एउटा ऊ मात्रै हो।
कसरी भन्ने पार्टी? मैले त्यो पार्टी त्यो त आफ्नो जस्तो स्वतन्त्र मधेस गठबन्धन ठुलो एजेन्डा बोक्नु भएको थियो होइन, त्यो त आफ्नो जस्ट इज्जत बचाउनलाई, इज्जत जोगाउनलाई जस्ट एउटा तपाईँको सङ्गठनको रूपमा जन्म दिनुभएको छ। उसलाई थाहा छ म कतैबाट जित्नेवाला छैन, कतैबाट केही हुनेवाला छैन। त्यही भएर कम्तीमा उसले सीके राउतजीले, म उसलाई हेर्नुहोस् नराम्रो भन्दैन, अहिले पनि इज्जत जोगाउनु छ भने होइन, कुनै राम्रो तरिका बाटो अपनाओस्, होइन, चुनाव छोडेर बरु त्यतिकै अभियान चलाओस्, त्यसमा इज्जत जोगिन्छ उहाँको, होइन। म कहिले पनि उहाँको पार्टीलाई मान्यता दिएन, नेपाल सरकारले दियो। अब ऊ जस्तो त तपाईँको सीके राउतजी जस्तो पार्टी त लगभग तपाईँको 200 150 कति छ दर्ता भइसक्यो। अब त्यस्तो सबै पार्टी भन्ने हो भने त्यो सबै त पार्टी हो, त्यसमा पनि एउटा गिन्ती हुन्छ।
तर डाक्टर सीके राउतजीको जनमत पार्टी अलिक फरक छ नि, जस्तै जुन किसिमको अभियान चलाइरहेको छ भ्रष्टाचार विरोधी अथवा तपाईँको जनकारवाहीहरू गरिरहेको छ, जनतामा त लोकप्रिय भइरहेको छ नि त्यो पार्टी।
जनतामा लोकप्रिय, तपाईँको जनतामा लोकप्रिय होइन, उसको कार्यकर्तामा लोकप्रिय भएको हो। तपाईँको कसलाई कारबाही गरे हो? कुन भ्रष्टाचारलाई तपाईँको जेल पुर्यायो? कस्तो भ्रष्टाचारलाई तपाईँले भ्रष्टाचारी भन्नुहुन्छ? उसको आफ्नो घरको नालाको बाटो नबनाउँदाखेरि त्यो भ्रष्टाचारी हुन्छ? त्यो तपाईँको अवकाश लिने इन्जिनियर तपाईँको विदाईको बेला तपाईँको अफिसमा आएर तपाईँको तानेर केही गर्दाखेरि तपाईँको त्यो भ्रष्टाचार भन्छ। त्यस्तोलाई भ्रष्टाचार गर्ने मान्छेलाई त प्रुफ प्रमाणसहित जेलमा कुच्नुपर्छ, त्यस्तोलाई त अभियान भन्छ नि। तपाईँको सीके राउतजीले कुन भ्रष्टाचारलाई तपाईँको भ्रष्ट ऊ गर्नुभएको छ, जेल हाल्नुभएछ अथवा कारबाही गर्नुभयो, त्यस्तो केही होइन। त्यो जस्ट आफ्नो निजी झैझगडा अथवा निजी कारण, अब ऊ कुशवाही हो, एउटा अर्को कुशवाहा छ, त्यसको झगडाको कारणले मात्रै त्यस्तो भएको हो, आन्तरिक कुरो त्यो हो।
मतलब कुशवाहा कुशवाहा बिचको यो खालि जातीय आफ्नै जातभित्रको रिस नै हो।
हो हो हो, त्यो किनभने तपाईँ हेर्नु न, त्यो तपाईँको विदाईको लागि त्यो दिन तपाईँको कार्यालय पुगेको थियो, अनि त्यस्तो मान्छेलाई तपाईँले कुनै यादवलाई गरे हुन्थ्यो नि, त्यो लालकिशोर यादवलाई त दुनियाँको छ नि अहिले पत्र पत्रिकामा आइरहेको दुनियाँदारी गरेर त्यहाँ गरे हुन्थ्यो नि, अनि पो लालकिशोर शाहलाई अथवा वाडा अध्यक्षलाई।
किशोर शाहले।
भ्रष्टाचारी त सबै छ, को छैन भ्रष्टाचारी? तपाईँको बिराजु हेर्नु भने महालेखा नियन्त्रण कार्यालयको तपाईँको प्रतिवेदन हेर्नुहोस्, महालेखा कार्यालयको तपाईँको छ त, त्यसमा कारबाही गरे हुन्थ्यो नि, किन एकजना मात्रै गरेर छोडिदियो? म त च्यालेन्ज दिन्छु सीके राउतजीलाई, कम्ती मधेसमा 5 दिन लगातार आन्दोलन गरेर हेरोस् न कतिको सफल हुन्छ। कम्ती 5वटा तपाईँको पसले बन्द गराएर देखाओस् न, कसले उहाँको कुरो मान्नुहुन्छ? त्यो कुनै पार्टी नै होइन।
तर खास गरी उहाँहरूको त अहिले मधेस कभरेज अभियान चलिरहेको छ, मधेस कब्जा गर्ने
मधेस कब्जा गर्नुहुन्छ, स्वागत छ उहाँलाई। पहिला मैले के भन्छु भने उहाँको एजेन्डा के हो, मुद्दा के हो, त्यो पहिला जनतामा सार्वजनिक गर्नु पर्यो। अहिले मधेसलाई के दिनुभएको छ उहाँहरूले? विदेशमा तपाईँको 600-700 रुपियाँ कमाउने व्यक्तिले 50-50 रुपियाँ उहाँहरूलाई चन्दा उठाएर उहाँलाई जीवित गर्नुभएको छ, उहाँलाई पाल्नु भएको छ। पहिला उनीहरूको हिसाब किताब क्लियर गरोस् न। जुन भ्रष्टाचारको कुरो गर्नुभएको छ, उहाँको कार्यकारिणी समितिको एकजना हुनुहुन्छ भुपु, तपाईँको सडक विभागको तपाईँको भर्खर जेल काटेर बसेर आउनुभयो, थुना बसेर आउनुभयो, त्यो भर्खर तपाईँको 3 साल भइसक्यो उहाँको अवकाश लिएको, अहिले पनि सरकारी क्वार्टर खाली गर्न सकेका छैन।
उहाँकै सङ्गठनमा छ,
उहाँको सङ्गठनको कार्यकारिणी सदस्य हो सञ्जय सिंह,
नाम भनिदिनुहोस् न त। सञ्जय सिंह।
अहिलेसम्म तपाईँको क्वार्टर खाली गरेको छैन। आफू चाहिँ त्यो भ्रष्टाचार भएन। त्यहाँको अहिले जुन कार्यवाहक जुन कर्मचारी हुनुहुन्छ त्यो चाहिँ अहिले पनि तपाईँको भाडाको कोठामा बस्ने, अनि यो अवकाश लिएको व्यक्ति त्यही कब्जा गरेर पार्टी चलाउने त्यो भित्र, अनि भ्रष्टाचार मुक्त गर्ने। उहाँहरूको इन्जिनियर विदेशमा तपाईँको लुट्न मात्रै पाएको छैन नेपालमा, किनभने मौकै पाएन। विदेशमा तपाईँको चलेको ट्रक तपाईँको चल्दा चल्दै बेचिदिने, त्यो चाहिँ भ्रष्टाचार भएन। तपाईँको एउटा इन्जिनियर तपाईँको 3000 4000 रियाल कमाउने इन्जिनियरले आज तपाईँको नेपालमा करोडौँ रुपियाँ आय आर्जन गरेको छ, कहाँबाट आएको त्यो पैसा? अनि त्यो चाहिँ भ्रष्टाचार मुक्त बनाउँछ? रोजगारी सृजनाको कुरो गर्ने हो भने कसरी रोजगारी सृजना गर्ने हो? म तपाईँले पहिला पनि भनेको थिएँ, तपाईँको उसको 5 लाख अथवा 10 लाख मेम्बर छ, उसले भनिरहेको हुन्छ नि, 10 लाख व्यक्तिले 5-5 दियो भने अथवा हजार हजार दियो भने तपाईँ डिभाइड गर्नु कति करोड रुपियाँ हुन्छ। कम्तीमा त्यो पैसाले अरू कुरो त छोड्नु, शहीद परिवार जुन विचलित छ वहीँ राम मनोहरजीको परिवारलाई यसले वाडा अध्यक्षको जुन गुलामी गराइराख्नु भएको छ र झुठो भाडा मजाइराख्नु भएको छ, त्यहाँ कम्तीमा रोजगारी सृजना गरेर त्यहाँ कम्तीमा आत्मनिर्भर बनाए हुन्थ्यो नि, त्यहाँ त कम्तीमा सम्मान गरे हुन्थ्यो नि। कहाँबाट रोजगारी सृजना गर्छ उहाँहरूले?
सत्तामा गएपछि उहाँहरू गर्नुहुन्छ,
सत्ता तपाईँले दिने किन? त्यही त पहिला सत्ताभन्दा पहिला के गर्नुभयो? जस्तो महात्मा गान्धीजीले आफ्नो कार्यकर्ता पाल्नलाई चर्खा आन्दोलन चलाउनु भयो होइन, रोजगारी त दिनुभयो, त्यस्तो धेरै त्यस्तो सङ्घ सङ्गठन छ। कम्तीमा त्यो गरेर पहिला रोजगारी सृजना गरेर गरे हुन्थ्यो नि।
पहिला आफ्नोले रोजगारी दिनु पर्थ्यो।
पहिला त्यो आफ्नो कार्यकर्तालाई, जस्तो भोलिको डेटमा उसको कार्यकर्तालाई भोट माग्न जाँदाखेरि कुनै नेताले जनताले सोध्यो भने तपाईँ के गर्नुहुन्छ भने म केही गर्दैन, अनि भोलिको डेटमा वार्ड अध्यक्ष, मेयर, एमपी, एमएलए बन्यो भने त्यो भ्रष्टाचारी गर्दैन? पहिला नेताहरूले को आय स्रोत के छ, पहिला आफ्नो आय स्रोत बनाउनु पर्यो, 10-20 जनालाई रोजगारी सृजना गर्नु पर्यो, अनि त्यसपछि तपाईँको मात्रै हामी भ्रष्टाचार मुक्त बनाउँछु भनेर बुझ्नुपर्छ।
हजुर, खास गरी अब तपाईँको पूर्व पार्टीको अथवा पूर्व सङ्गठनका नेताहरूको धेरै हामी चर्चा नगरौँ। जसरी अब तपाईँ लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लाई आफ्नो राजनीतिक यात्रा त्यहाँबाट सुरु गर्नुभएको छ, लोसपालाई कसरी तपाईँ अब अरू दलभन्दा फरक देख्नुभयो त?
मैले लोसपालाई कसरी हेर्छु भने तपाईँको आदरणीय हाम्रो मोहन ठाकुरज्यू एउटा मधेसप्रति जुन उहाँको त्याग र जुन अनुभव र योगदान छ त्यो आफूमै ठुलो कुरो हो। त्यसपछि पछिल्लो समय एउटा भनौँ न थारूको छोरोको लागि बाध्य भएर केपी ओलीजीसँग जुन सरकारमा जानुभयो, सत्ता साझेदारी गर्नुभयो र जुन आडान लिनुभयो उपेन्द्र यादवजीसँग पनि त्यही कारणले तपाईँको विभाजन हुने चाहिँ ऊ आयो होइन। त्यही भएर अब मलाई के लाग्छ भने एउटा मधेसप्रतिको समर्पित पार्टी लोसपा नै हो जस्तो मलाई लाग्छ र भविष्यमा तपाईँको लोसपा नै मधेसलाई एउटा राम्रो दिशा दिने हो जस्तो मैले बुझेको छु।
तर जसरी कि अहिले जनता समाजवादी पार्टी थियो, त्यहाँबाट विभाजन भएर यो लोसपा बन्यो। यो विभाजनले गर्दा जनताले अब लोसपाले कसरी विश्वास गर्छ, आधारहरू के छ? जनताले जसरी विभाजनको जुन आरोप लगाएको छ अथवा केपी ओलीको त्यो एउटा केपी ओलीको जुन निरङ्कुश कदम थियो त्यसलाई साथ दियो, यस्ता किसिमका आरोपहरू छ। कतिको सजिलो छ लोसपालाई?
केपी ओलीको सरकारमा कसलाई साथ दिएन र कसले साथ दिएन त्यो भन्नु न। उपेन्द्र यादव सरकारमा गएकै हो, अहिले पनि सरकारमा छँदैछ। सीके राउतजी उहीसँग सम्झौता गर्नुभएको हो होइन। लोसपा मात्रै टार्गेट किन भन्ने गराउने? केपी ओलीको यो गर्यो, केपी ओलीले त्यो गर्यो भन्नाले केपी ओलीसँग को गएको छैन? सच्चा साझेदारी गर्नु भनेको पार्टी त एकीकरण गराएको छैन नि। लोसपालाई किन नविश्वास गर्ने? लोसपालाई कुनै भनौँ न अब जसपाईको कुरो गर्ने हो भने त्यहाँ राजेन्द्र श्रेष्ठ आयो, त्यसपछि तपाईँको के भन्छ बाबुराम भट्टराई आयो, अशोक राई आयो, अरू विभिन्न भनौँ न जुन तपाईँको विरोधमा हामीले 63-64 आन्दोलन गर्थ्यौँ तिनीहरूलाई पार्टी आज हाइजेक गर्दैछ। त्यही भएर भोलिको डेटमा अधिवेशन आयो भने उपेन्द्र यादव अध्यक्ष हुन्छ भने त्यसको के ग्यारेन्टी छ? भोलिको डेटमा बाबुराम भट्टराई बन्न सकिन्छ, अशोक राई बन्न सकिन्छ। तर लोसपामा त्यस्तो हाकमबादी त्यसले कोही छैन नि। अनि लोसपालाई नविश्वास गरी कसलाई विश्वास गर्ने?
अब जसरी कि चुनाव आउँदैछ, आगामी चुनाव अब प्रदेश, स्थानीय, सङ्घ तिनै तहको चुनाव अब नजिकै गरेको अवस्था छ। चुनावको मुखमा तपाईँ अब पार्टी प्रवेश गर्नुभएको छ, आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको छ। खास गरी तपाईँ अब आफ्नो राजनीतिलाई कसरी अगाडि बढाउनुहुन्छ? कुन जनप्रतिनिधिको रूपमा कि यसरी एउटा सामान्य नेता भएर काम गरिरहने जुन किसिमको तपाईँको काम छ अहिले कृषिमा क्रान्ति ल्याउँदै हुनुहुन्छ, जनप्रतिनिधिको रूपमा आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ कि कस्तो छ?
मैले अहिले तपाईँको त्यो पार्टीले के निर्णय गर्छ त्यो निर्णय सर्वोपरि हुनेछ। तर मेरो आफ्नो व्यक्तिगत सोच तपाईँको अहिले तपाईँको कृषिमै एउटा विस्तार गर्ने र पार्टीलाई लिएर जाने, पार्टी सहयोग गर्नुहुन्छ। विभिन्न चरणमा हाम्रो जुन वार्ता र सम्झौता भएको छ त्यहाँको कार्यकारिणी सदस्य हाम्रो मान्य अध्यक्षज्यूहरूसँग, त्यहाँको मान्य कार्यकारिणी सदस्यहरूसँग जुन पटक पटक जुन कुरो गर्नुभएको छ, मेरो मुद्दा जुन सम्बोधन गर्ने कुरो गर्नुभएको छ, त्यसमा चाहिँ म विवस्त छु।
हजुर, के के प्रतिबद्धता गर्नुभएको छ त पार्टीले, पार्टी अध्यक्ष अथवा पार्टी?
उहाँ मेरो एउटै नारा हो, मधेस समृद्ध म देख्न चाहन्छु, युवालाई रोजगारी सिर्जना गर्नुपर्छ, हाम्रो मधेसी युवालाई विदेश पलायनबाट रोक्नुपर्छ, त्यसपछि मधेसलाई आत्मनिर्भर बनाउने हो र यो सबै तपाईँको एउटै मात्रै विकल्प हो, त्यसको लागि कृषि हो। र जुन मैले कृषि गरिरहेको छु त्यो कृषिमा उहाँहरूले भरपुर सहयोग गर्नुपर्छ। राष्ट्रिय लेभलमा हुन्छ, अन्तर्राष्ट्रिय लेभलमा हुन्छ, कुन लेभलमा हुन्छ, स्थानीय लेभलमा हुन्छ, हरेक निकायबाट मलाई सहयोगको भावनाले हेर्नुपर्ने हुन्छ र कहाँ कुन कालखण्डमा कस्तो सहयोग चाहिन्छ त्यो सहयोग दिनुपर्छ भनेर उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ।
प्रतिबद्धता गर्नु कस्तो किसिमको सहयोग तपाईँलाई पार्टीबाट चाहिन्छ त?
अब सहयोग भनेको जस्तो बजारीकरण हुन्छ अथवा त्यो तपाईँको फन्डकै काम भयो अथवा तपाईँको जनशक्तिकै काम भयो अथवा जस्तो भनौँ न अब मलाई सर्लाहीमा कृषि गर्नुपर्ने छ भने त्यहाँ मेरो व्यक्ति भएन भने त्यहाँ हाम्रै पार्टीको कुनै कार्यकर्ता गर्न चाहन्छ भने त्यसको लागि हो होइन, त्यहाँ विभिन्न हुन्छ नि, त्यस्तो हो।
भनेपछि आफ्ना नेता कार्यकर्ताहरूलाई खास गरी एउटा आत्मनिर्भर बनाउनेमा तपाईँको एउटा यो अभियान पनि हो।
हजुर, मैले त्यही एउटा उदाहरण के भन्न चाहन्छु भने जस्तो मैले एउटा अहिले लोसपामा रोजगारी सिर्जना गर्यो भने त्यो तपाईँको उदाहरण हेरेर अरू पार्टीले पनि हाम्रो पनि पार्टीमा यस्तो हुनुपर्छ। भ्रष्टाचार न्यूनीकरण गराउनको लागि सबभन्दा पहिला आफ्नो नेता कार्यकर्तालाई सबभन्दा पहिला तपाईँको रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ।
आय स्रोत दिनुपर्छ।
तपाईँको आय स्रोत भइदियो भने, रोजगारी सिर्जना भइदियो भने त्यो तपाईँको भ्रष्टाचारी गर्दैन। र तपाईँको युवा पिँढीले तपाईँले त्यस्तो पायो भने र राजनीतिमा तपाईँको नेतृत्व गर्न पाइयो भने तपाईँको युवा जतिको इमान्दार तपाईँको कहीँ हुँदैन। तपाईँको 10 रुपियाँ युवालाई दिनुभयो भने तपाईँको 11 रुपियाँको काम गरेर तपाईँको 10 रुपियाँको हिसाब दिन्छ। तर भनौँ न त अलिकति वृद्धलाई दिनुभयो भने तपाईँको 10 रुपियाँ दिनुभयो भने 8 रुपियाँको काम गरेर तपाईँको 10 रुपियाँ हिसाब दिन्छ। किनभने उसको आवश्यकता धेरै हो, तर मेरो आवश्यकता छैन, किनभने मेरो आफ्नो त छ नि, रोजगारी छ, यङ छु, सबै थोक गर्न सकिन्छ। तर तपाईँको त्यस्तो हुँदैन कि हाम्रो अब भनौँ न जस्तो अहिले आयु अहिले राजनीति गर्ने छ त अहिले 50 40-50 वर्ष गर्न उमेर छ, अहिले गर्न सकिन्छ। अहिले नै त्यस्तो गरिदियो भने भोलिको डेटमा त भविष्य चौपट हुन्छ। त्यही भएर जहिले पनि अहिले जुन हाम्रो अध्यक्षजीले भन्नुभएको छ, तपाईँहरू आउनुहोस्, स्वागत छ, तपाईँहरू नेतृत्व लिनुहोस्, नेतृत्व गर्नुहोस्। अब हामी कति दिनको मालिक हो र, तपाईँहरूलाई स्वागत छ, तपाईँहरू जस्तो युवालाई जोड्दै जानुहोस्, हामी नेतृत्व दिन तयार छौँ भनेर पनि प्रतिबद्धता गर्नुभयो।
हजुर, भनेपछि लोसपाका अध्यक्ष महन्त ठाकुर खास गरी युवालाई नेतृत्व हस्तान्तरण गर्न अथवा युवालाई स्थान दिन उहाँ अनुदार हुनुहुन्छ।
एकदम एकदम। मैले उहाँको जुन आज मैले हुन त कतिचोटि हाम्रो भेटघाट भएको हो, लगभग 2-3 दर्जनचोटि नै भेटघाट भएको हो होइन। अब पुरानो राजनीतिक कालखण्डदेखि अहिलेसम्म उहाँको विचार जहिले पनि मसँग एकदम मेचुअल हुने के, अनि जहिले पनि म युवालाई अगाडि बढाउन चाहन्छु, तर युवा आउनु पर्यो, युवा जुर्नु पर्यो होइन। युवालाई स्थान हामी दिन्छौँ, युवालाई काम गर्ने वातावरण हामी बनाउँछौँ, तर युवा आउनु पर्यो नि कम्तीमा। अब हामी त अब सक्दै सक्दैनौँ राजनीति गर्न, अब कति छ र हाम्रो आयु भन्ने त उहाँ त पटक पटक भनिराख्नु भएको छ।
हजुर, अब खास गरी लोसपा अब जुन किसिमको एउटा पहिला जुन अब 6वटा पार्टी मिलेर एउटा राजपा बन्यो, त्यसपछि राजपा र सपा मिलेर जनता समाजवादी बन्यो, फेरि तर एउटै ध्येय थियो कि एउटा वैकल्पिक शक्ति निर्माण गर्ने। यो लोसपा वैकल्पिक शक्ति बन्न सक्छ त?
अब आउँदो चुनावमा लोसपा भनेको तपाईँको मधेसको सबभन्दा सिट ल्याउने पार्टी हुन्छ। तपाईँ हेर्दै जानुहोस्, अहिले जुन तपाईँको पछिल्लोको टाइममा जुन उहाँको जुन कार्य छ नि, त्यो तपाईँको एकदम तपाईँको भनौँ न एकदम राम्रो कदम हो त्यो, र त्यो कदमलाई मैले सम्मान गर्छु।
हजुर, तर खास गरी लोसपाका धेरै चुनौती छ नि, जसरी कि अब पूर्व सहकर्मी अथवा जुन सहपाठी थियो, सहकर्मी सहपाठी यो सपा अहिले 5 दलीय गठबन्धनमा छ, ठुला दलहरूसँग उहाँको गठबन्धन छ। यता एउटा थ्रेटको रूपमा तपाईँको पूर्व सहकर्मी भनौँ, तपाईँको त्यो पूर्व सहकर्मीका पार्टी डाक्टर सीके राउतको जनमत पार्टी पनि एउटा थ्रेट छ नि त लोसपाको लागि।
लोसपाको लागि मैले जनमतलाई खासै लाग्दैन होइन, अलिअलि अब घरलाई यताउति त्यो आफ्नो ठाउँको कुरो हो। बाँकी रह्यो जसपाको, त्यो चुनावसम्म जसपा रहन्छ कि रहँदैन त्यो ठेगान छैन।
किन रहँदैन जसपा?
त्यो तपाईँको बारम्बार तपाईँको प्रेसमा आइरहेछ, कहिले एमालेसँग एकीकरण गर्ने, कहिले माओवादीसँग एकीकरण गर्ने, त्यस्तो अवस्था छ। त्यही भएर मधेसमा वैकल्पिक पार्टी एउटै हुन्छ, त्यो लोसपा हुन्छ।
हजुर, भनेपछि अब जसपा माओवादीसँग अथवा कम्युनिस्ट पार्टीमा गएर मिसिन्छ।
त्यो कम्युनिस्ट धारी नै हो, त्यो कम्युनिस्टमै जान्छ। र कम्युनिस्टमा अहिले तपाईँ हेर्नु न, अशोक राई कम्युनिस्टै, उपेन्द्र यादव कम्युनिस्टै, बाबुराम भट्टराई कम्युनिस्टै, तपाईँको राजेन्द्र श्रेष्ठ कम्युनिस्टै, त्यहाँ तपाईँको अङ्काजी शेर्पा कम्युनिस्टै, त्यहाँ बाँकी रहिएको दुई चारजना छ जुन मधेसको मुद्दा उठाउने, त्यसलाई तपाईँको दिनदिनै कारवाही गरिरहेछ होइन। त्यही भएर त्यो त अब कहाँ भयो त? त्यो पहिला पनि मधेसवाद के हो भने मलाई थाहै छैन, समाजवाद मलाई थाहा छ। अब जुन स्थापित गरेछ उसलाई समाजवादले त स्थापित गरे होइन, मधेसवादले स्थापित गरे हो। अब जुन मान्छेले आफ्नो अस्तित्व जुन बिर्सिन्छ त्यो मान्छेको के हालत हुन्छ र के हुन्छ त्यो यही चुनावको परिणाम हेर्दै जानु न।
हजुर, भनेपछि आगामी चुनावमा तपाईँ खास गरी तपाईँ आफ्नो एउटा के आफ्नो के छ एउटा स्पष्ट रोडम्याप के छ? तपाईँ खास गरी अब जनप्रतिनिधिको रूपमा त्यो किसिमको तपाईँले कसरी अब प्रस्तुत गर्ने त?
त्यही त, अब जनप्रतिनिधिमा अब जस्तो पार्टी अध्यक्षज्यूले तपाईँ एउटा भनौँ न प्रभावशाली नेता हो, पहिलेदेखि तपाईँ जस्तो युवालाई हामीले सम्मान गरे हो होइन। अब आउने चुनावमा के निर्णय गर्नुहुन्छ उहाँहरूले त्यो हामी स्वीकार्छौँ र मानेर।
तर तपाईँको आफ्नो अपेक्षा के छ खास गरी अब प्रदेशमा कि सङ्घमा कि स्थानीय तहकोमा?
अहिले मेरो त्यस्तो केही अपेक्षा छैन, मैले पार्टी विपरीत जान पनि जाँदैन र मभन्दा धेरै सिनियरहरू छन् पार्टीमा, धेरै योगदानहरू गरेर आउनु भएको छ। पहिला प्राथमिकता उहाँहरूलाई दिनुपर्छ, अनि त्यसपछि उहाँहरू जब ब्याक हुनुभयो भने त्यसपछि म आफ्नो भनौँ न केही लिने उ गर्छु, नत्र मैले त्यस्तो जबरजस्ती गर्दैन।
पार्टीले जे भन्छ त्यो गर्ने, त्यसैमा।
हजुर हजुर, पार्टीले जे निर्णय गर्छ म मान्छु।
हजुर, अब अन्त्यमा तपाईँ अब जसरी आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो मूलधारको राजनीतिबाट। खास गरी तपाईँ अन्त्यमा तपाईँ के आफ्नो शुभेच्छुकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले आफ्नो शुभेच्छकहरूलाई के भन्न चाहन्छु भने मैले जे गरेँ अहिलेसम्म ठिकै गरेको छु। मधेस र मधेसप्रति सधैँ मैले मधेस र मधेसप्रति इमान्दार भएर काम गरेको छु होइन। तर पनि मैले के भन्छु भने जति पनि हाम्रो युवा छ कृषिमा लागेर यही सङ्गठनमा जोडेर सबैजना अगाडि बढेर एकढिक्क भएर कृषिमा क्रान्ति ल्याएर अगाडि बढ्नुपर्छ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि राम सुकुलजी धेरै धेरै धन्यवाद।